नमस्कार, म सन्तोष बेगा। आज चाहिँ हामी तपाईहरुलाई तोरी खेतीको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय हामीले तोरी खेतीको बारेमा अपडेट दिएका थियौँ र धेरैजना भ्युअर्सहरूले, दर्शकहरूले चाहिँ तोरी खेती कसरी गरिन्छ, तोरी खेती सुरुदेखि कसरी गरिन्छ, के के कुराहरू चाहिन्छ भन्ने विषय चाहिँ कमेन्ट बक्समा लेख्नु भएको थियो र त्यही कुरालाई आज हामी तपाईहरु माझ रिप्लाईको रूपमा यो भिडियो तयार गर्दैछौँ। कृपया हाम्रो यो रिपोर्ट हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया र भिडियोलाई सेयर गरिदिनु होला। र आज चाहिँ हामी तपाईहरुलाई झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा जुन हाम्रो स्थानीय ठाउँ पनि हो र त्यहाँनिर चाहिँ यसरी मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ तोरी खेती गरेको फिल्डमै हामी तपाईहरुलाई लिएर आइपुर्याएका छौँ। र यतिखेर यो जुन तोरी देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि करिब 22-25 दिनको तोरी भएको छ र यो तोरी कसरी गरिन्छ भन्ने विषयलाई म तपाईहरु माझ राख्दैछु। हुन त म प्राविधिक रूपमा कृषि अध्ययन गर्ने मान्छे होइन, तर व्यावहारिक रूपमा जुन यो फिल्ड जहाँ तोरी खेती गरिएको छ यो मेरो आफ्नै, मैले आफैले तोरी लगाएको यो आफ्नै खेती हो र यो खेती कसरी गर्ने भन्ने विषय चाहिँ मैले आफूले जानेको कुरा तपाईहरुलाई सेयर गर्दैछु, सेयरिङ गर्दैछु। तपाईहरुले पनि आफ्नो जानेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। र तोरी खेती कसरी गर्ने पछिल्लो समयको अपडेट हामीले दिएका थियौँ, जहाँ चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको थियो सुरुदेखि तोरी खेती कसरी गर्ने भन्ने विषयलाई, र त्यही विषयलाई म तपाईहरुमाझ राख्दैछु। र तपाईहरु देख्न सक्नुहुन्छ, अघि नै मैले भने यो तोरी जुन छ यो तोरी चाहिँ करिब 22-25 दिनको भएको छ, भर्खर उम्रिएर मजाले एक्लै बल्ले तोरीहरू आएको छ, उम्रिएको छ। र यसलाई कसरी गर्ने भन्ने विषयमा मेरो अनुभव तपाईहरुलाई सेयरिङ गर्दैछु। सुरुमा चाहिँ जब तपाईहरुले धान काट्नुहुन्छ है, फलेर काटेर तपाईहरु थन्काइसकेपछि जुन ठाउँ चाहिँ खाली हुन्छ त्यो खालीलाई के गर्नुपर्छ तपाईहरुले पहिला जोत्ने, त्यो त सबैलाई जानकारी हुन्छ जोत्ने भनेर। तर के हो भने सुरुमा तपाईहरुले नङ्ग्रे ट्र्याक्टर लगाउने, नङ्ग्रे ट्र्याक्टर लगाइसकेपछि त्यसलाई केही समय छोडिदिने 2-3 दिन हैन। त्यहाँ चाहिँ अब तपाईले के गर्नु पर्यो भने गोबर मल र घरायसी मलहरू चाहिँ तपाईहरुले लगाउनु पर्यो। त्यो सँगसँगै तपाईले घरायसी मल छरिसकेपछि तपाईले तोरी लगाउने। यदि तपाईहरुको ठाउँ चाहिँ अलिक मलिलो छ अथवा मलजल पुगेको छ भने तपाईले तोरी मात्रै छरे हुन्छ, घरायसी मल लगाएर। यदि तपाईको ठाउँ अलिक रुखा छ भने चाहिँ, सुक्खा छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने हल्का युरिया मिक्स गरेर तपाईले छर्नुभयो हुन्छ। र अहिले तपाईहरु देख्न सक्नुहुन्छ यो उम्रिरहेको छ, जुन चाहिँ हामीले यसै गरेर रोपेका छौँ। र त्यस पछाडि जुन तपाईहरुले छर्नुहुन्छ, छरिसकेपछि तपाईले त्यसलाई छोडिदिने। जसरी हामी देख्न सक्छौँ मेरो पछाडिपट्टि यी यसरी चाहिँ मजाले यतिखेर 20-25 दिनको तोरी भएको छ। र यस पछाडि के गर्ने भन्ने विषय चाहिँ हामी तपाईहरुलाई राख्दैछौँ। यस पछाडि लगभग अबको केही दिन पश्चात अथवा 10-12 दिन अथवा एक हप्ता चाहिँ पछाडि चाहिँ यो बिरुवा अलि ठुलो भएर त्यसमा कोपिलाहरू लाग्न सुरु हुन्छ। कोपिलाहरू लागेको समयमा कोपिलाहरू लागेर फक्रनुभन्दा अगाडि नै तपाईले के गर्नुपर्छ भन्दाखेरि यो तोरीमा चाहिँ आजभोलि, पहिला पहिला चाहिँ त्यति धेरै लाई लाग्दैन थियो, तर आजभोलि चाहिँ अत्याधिक रूपमा लाई लाग्ने भएकोले गर्दाखेरि तपाईहरुले के गर्नुपर्छ भने एकपल्ट कोपिला हुँदै नफक्रिकन कोपिला हुनु अगावै तपाईहरुले एकपल्ट लाईको दबाई लगाइदिने। आजभोलि चाहिँ लाईको दबाई अनिवार्य नै भएको छ, किनभने आजभोलि चाहिँ अधिकांश ठाउँमा लाई लागिहाल्छ। तसर्थ तपाईहरुले लाईको दबाई लगाइदिने। लाईको दबाई लाउँदाखेरि लाईको दबाई लगाइसकेपछि कतिवटा ठाउँमा चाहिँ तपाईको त्यति राम्रो उत्पादन गर्ने ठाउँ नहुन सक्छ अथवा मलजल नपुगेका हुनसक्छ, गोबर मल यावत कुराहरू चाहिँ नपुग भएको ठाउँमा चाहिँ तपाईले थोरै युरियाहरू पनि मिक्स गरेर लगाइदिन सक्नुहुन्छ। र तर तपाईको मलिलो ठाउँ छ भने चाहिँ तपाईले लाईको दबाई मात्रै लाउनु भयो हुन्छ। त्यस पश्चात के गर्ने भन्दाखेरि त्यस पश्चात तपाईले लाईको दबाई लगाइसकेपछि पानी सर्र लगाइदिने एकपल्ट, जब कोपिला भर्खर सुरु भएको हुन्छ हैन, अनि त्यतिखेर लगाइदिने। तर तपाईहरुले लाईको दबाई ढिलो भयो भने चाहिँ जब फक्रिन थाल्छ अनि कोपिलादेखि फक्रिन थाल्छ त्यतिखेर चाहिँ भमराहरू आउने हुन्छ है, किराहरू आउने हुन्छ।
अनि त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ तपाईँहरूले लाइको दबाई लाउनु भयो भने चाहिँ माउरी होइन के अरे भमराहरू चाहिँ आएर त्यहाँ बस्ने भएकोले गर्दाखेरि उत्पादन हुन्छ नि त। त्यस पछाडि त्यो समयमा चाहिँ माउरीहरू आएर बस्ने अनि त्यसले चाहिँ माउरीले उत्पादन बढाउने समयमा चाहिँ तपाईँले यदि लाइको दबाई हानिदिनु भयो भने माउरीहरू मर्ने, किरा ट्याङ्राहरू मर्ने हुन्छ। तसर्थ तपाईँले फुल खेलेको समयमा चाहिँ लाइको दबाई ढिलो भयो भनेर नलाउनु होला। तपाईँले फक्रिनु फुल्नु भन्दा अगाडि नै लाइको दबाई लगाइसक्नुपर्छ। र त्यस पछाडि के गर्ने भन्दाखेरि लाइको दबाई लगाइसकेपछि तपाईँले पानी लगाइदिने सर, त्यस पछाडि मात्रै पानी लगाइदिने। हुन त कुनै कुनै ठाउँमा अलिक सुक्खा ठाउँमा चाहिँ तपाईँले जब यस्तो 22-25 दिनको भएको हुन्छ यतिखेर पनि पानी लाउन सक्नुहुन्छ। यतिखेर पानी लायो भने बिरुवाहरू राम्रो हुनसक्छ। तर कुनै कुनै ठाउँमा चाहिँ पानी जब यतिखेर यो 22-25 दिनको समयमा पानी लगाइदिनु भयो भने चाहिँ माटो जख्रिन्छ। जब माटो पानी लगाइसकेपछि चाहिँ च्याप्प समातिन्छ र जख्रिन्छ। त्यसले गर्दाखेरि चाहिँ बिरुवाहरू त्यति राम्रोसँग फस्टाउन सक्दैन। अधिकांश ठाउँमा चाहिँ तपाईँहरूले पानी नलाइकन जब लाइको समय लाइको लाउने दबाई लाउने समय हुन्छ त्यतिखेर मात्रै पानी लाउनु भयो हुन्छ। पानी लगाइसकेपछि तपाईँले त्यतिकै छोडिदिए हुन्छ। त्यस पश्चात मजाले फुल फुल्न थाल्छ, पहेँलै हुन्छ अनि राम्रो उत्पादन दिन सक्छ। यस्तो छ। बिच बिचमा तपाईँले समय मिलाएर जब फक्रिन सुरु गरेदेखि फुलेर अनि त्यसको दाना लागिन्जेलसम्म तपाईँले पानी हेर्दै आवश्यकता अनुसार लगाउनु पर्ने हुन्छ। त्यसरी तपाईँले तोरी खेती गर्न सक्नुहुन्छ। कृपया हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। तपाईँले पनि आफ्नो खेती गरिराख्नु भयो होला, तपाईँको आफ्नो पनि सेयरिङ गर्नुहोला। र हाम्रो भिडियोमा जुन मैले अनुभव सेयर गरेँ कतिवटा ठाउँमा गल्ती पनि हुनसक्छ, तपाईँले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। यदि केही कुरा कमी कमजोरी भएछ भने मैले आफूले पनि सुधार्ने ठाउँ हुनसक्छ, म सुधारौँला। र मैले आफ्नो चाहिँ अनुभव सेयर गरेँ, कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र तपाईँहरूले कसरी खेती गर्नुहुन्छ त्यो पनि लेखिदिनु होला।